मनपर्ने कि नै?
मनपर्छ नि, मैले खाएको छु त, योभन्दा अघि पनि खाएको छु। अनि यो सिस्नो चाहिँ कसले पकाउने हो, तिमीले कि?
मैले पकाउँछु, मलाई आउँछ नि, सानैदेखि हामी त यही खाएर हुर्केको।
हो र?
हजुर। तपाईँलाई आज अर्ग्यानिक सिस्नो मिठो तरिकाले पकाएर खुवाउँछु है।
मलाई पनि खुब मनपर्छ। ल ल ल, अनि यो सिस्नो टिप्दै एउटा मिठो गीत दर्शकहरूको लागि पनि जाओस् न है, सुरुमै खतरा खाले।
हजुर हुन्छ, रेलको ढोका बन गाउँछ है।
हुन्छ।
गयो तिमी छाडेर होला हो र मै बसौला काटेर हो घाँसे दाउरा रेलको ढोका बन। नसम्झे हो मायाले सम्झे रुन्छ मन। नसम्झे हो मायाले सम्झे रुन्छ मन। यति नै दाइ।
आहा, मिठो मिठो, दामी। अनि यो सिस्नो टिप्ने बेला कहिले काहीँ पोलेको छ कि नै?
पोल्छ नि कति धेरै।
हो, पोल्यो भने कस्तो पोल्छ?
हजुर
च्वास्सै।
च्वास्सै पोल्छ। ए फर्सीको तरकारी अनि सिस्नुको तरकारी बनाएर आटोसँग खुवाउँछु है।
हो र?
हो खुवाउँछु, कुखुरा पनि खुवाउँछु।
ल।
तपाईँलाई जे जे खानु मन लाग्छ त्यही।
हेलो, नमस्ते, के छ, ठिक छ? वाउ, मलाई त फर्सी पनि एकदम मनपर्छ नि।
हो यो पकड्नु, म टिपिदिन्छु तपाईँको लागि स्पेसल है।
ल ल, तिमी सक्छौ त्यहाँ जान?
सक्छु।
गाउँका मान्छे होइन, अलि बलिया हुन्छन् कि। एउटा मात्रै टिप
एउटा मात्रै? यहाँ त 3-4वटा छ।
राम्रोसँग है, चारवटा छ।
ठुलो टिपिदिउँ कि सानो सानो होला हेर्छु है। दाइलाई मिठो फर्सीको तरकारी र सिन्कीको तरकारीसँग भात खुवाउँछु। मेरो घर जान्न भन्नुहुन्थ्यो खुब, सधैँभरि याद होस् न, सधैँभरि आइराख्नु मन लागोस्। फालिदिउँ?
ल फाल्दे, एकछिन एकछिन
पकाउन सक्नुहुन्छ? सक्नुहुन्न होला गरुङको।
खै, ल फाल त, सक्छु। ओइ फेरि फेरि पोल्यो, यहाँ रहेछ। जहाँ कतै सिस्नै सिस्नो छ तिम्रो घरमा त।
जता आएको त्यही सिस्नु छ, तरकारी तरकारी छ।
जता कतै सिस्नै सिस्नो रहेछ। पोल्यो नि। म आज चाहिँ फर्सी खाने, सिस्नो खाने होइन नानी?
हो। तिम्रो पाउले भुइँ कहिले टेक्दैन, मेरो घरले घाम पानी छेक्दैन, मायालुले मलाई त सहरिया भन्छ। हिलो भन्न पाउँदैनौ, धुलो भन्न पाउँदैनौ, उकाली र ओह्राली सँगै गर्ने मन छ, उकाली र ओह्राली सँगै गर्ने मन छ।
आहा, कस्तो मिठो स्वर, वाउ।
तिम्रो पाउले भुइँ कहिले टेक्दैन, मेरो घरले घाम पानी छेक्दैन, मायालुले मलाई त सहरिया भन्छ। हिलो भन्न पाउँदैनौ, धुलो भन्न पाउँदैनौ, उकाली र ओह्राली सँगै गर्ने मन छ, उकाली र ओह्राली सँगै गर्ने मन छ।
आहा, कस्तो मिठो स्वर, वाउ। आहा, दर्शकवृन्द, यति बेला म पहाडमा आएको छु, दाङको पहाडी भेगमा आएको छु। निकै नै लामो यात्रा गरिसकेपछि हामी यहाँ आएका छौँ र मेरो ठ्याक्कै पछाडि तपाईँले देखिरहनु भएको त्यो पहाड,
स्वर्गद्वारीको एरिया।
प्युठानको स्वर्गद्वारी।
स्वर्गद्वारी। हजुर।
भनेपछि हामी दाङको निकै नै माथिको भेगमा आएका छौँ। हाम्रो पछाडिको भाग चाहिँ प्युठान हो, यतातिरको भाग चाहिँ
रोल्पा रुन्टीगढी। हजुर।
रोल्पा रुन्टीगढी।
हजुर।
भनेपछि तीन जिल्लाको सङ्गम स्थलमा नजिक नजिक हामी छौँ। र हाम्रो पछाडि स्वर्गद्वारी प्रभु महाप्रभु हुनुहुन्छ। हामी यहीँबाट दर्शन गऱ्यौँ है स्वर्गद्वारी महाप्रभुलाई।
मनपर्ने कि नै?
मनपर्छ नि, मैले खाएको छु त, योभन्दा अघि पनि खाएको छु। अनि यो सिस्नो चाहिँ कसले पकाउने हो, तिमीले कि?
मैले पकाउँछु, मलाई आउँछ नि, सानैदेखि हामी त यही खाएर हुर्केको।
हो र?
हजुर। तपाईँलाई आज अर्ग्यानिक सिस्नो मिठो तरिकाले पकाएर खुवाउँछु है।
मलाई पनि खुब मनपर्छ। ल ल ल। अनि यो सिस्नो टिप्दै एउटा मिठो गीत दर्शकहरूको लागि पनि जाओस् न है, सुरुमै खतरा खाले।
हजुर। हुन्छ। रेलको ढोका बन गाउँछ है।
हुन्छ।
गयौ तिमी छाडेर होला हो र मै बसौला काटेर हो घाँसे दाउरा रेलको ढोका बन। नसम्झे हो मायाले सम्झे रुन्छ मन। नसम्झे हो मायाले सम्झे रुन्छ मन। यति नै दाइ।
आहा, मिठो मिठो दामी। अनि यो सिस्नो टिप्ने बेला कहिले काहीँ पोलेको छ कि नै?
पोल्छ नि कति धेरै।
हो, पोल्यो भने कस्तो पोल्छ?
हजुर।
चस्सै
च्यास्सै पोल्छ।
खाछ त। ठिक छ त्यसो भने, ठिक छ।
मनपर्ने कि नै?
मनपर्छ नि, मैले खाएको छु त, योभन्दा अघि पनि खाएको छु। अनि यो सिस्नो चाहिँ कसले पकाउने हो, तिमीले कि?
मैले पकाउँछु, मलाई आउँछ नि, सानैदेखि हामी त यही खाएर हुर्केको।
हो र?
हजुर। तपाईँलाई आज अर्ग्यानिक सिस्नो मिठो तरिकाले पकाएर खुवाउँछु है।
मलाई पनि खुब मनपर्छ। ल ल ल। अनि यो सिस्नो टिप्दै एउटा मिठो गीत दर्शकहरूको लागि पनि जाओस् न है, सुरुमै खतरा खाले।
हजुर। हुन्छ। रेलको ढोका बन गाउँछ है।
हुन्छ।
गयौ तिमी छाडेर होला हो र मै बसौला काटेर हो घाँसे दाउरा रेलको ढोका बन। नसम्झे हो मायाले सम्झे रुन्छ मन। नसम्झे हो मायाले सम्झे रुन्छ मन। यति नै दाइ।
आहा, मिठो मिठो दामी। अनि यो सिस्नो टिप्ने बेला कहिले काहीँ पोलेको छ कि नै?
पोल्छ नि कति धेरै।
हो, पोल्यो भने कस्तो पोल्छ?
हजुर।
चस्सै
च्यास्सै पोल्छ।
खाछ त। ठिक छ त्यसो भने, ठिक छ।